सम्पूर्ण साथीहरूमा नमस्कार। आज पनि म तपाईहरूका लागि कोशी प्रदेश र गण्डकी प्रदेश विशेषलाई मध्यनजर गर्दै एक सेट महत्त्वपूर्ण प्रश्नहरू ल्याएर आइसकेको छु। कृपया भिडियो सुरु गर्नुभन्दा पहिला तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरी कमेन्ट गर्न नबिर्सनुहोला। ल त साथीहरू, आजको भिडियोलाई सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, वन ऐन 2076 बमोजिम वन भन्नाले के बुझिन्छ? पूर्ण वा आंशिक रूपमा रुखले ढाकिएको क्षेत्र, पूर्ण वा आंशिक रूपमा बुट्यानले ढाकिएको क्षेत्र, पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकेको क्षेत्र, कुनै पनि होइन। यसको सही उत्तर हुन्छ पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकेको क्षेत्र। प्रश्न नम्बर 2 मा जाउँ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा वनले ढाकिएको क्षेत्र कति रहेको छ? 43.31, 44.41, 45.31, 42.12। यसको सही उत्तर रहेको छ 45.31। यसको सही उत्तर रहेको छ साथीहरू। यो चाहिँ झाडी बुट्यान र वन क्षेत्र दुवै गरेर 45.31 रहेको छ। तलका मध्ये छिटो बढ्ने प्रजाति कुन हो? हेर्नुहोस् त साथी, यो प्रश्न पनि तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। तलका मध्ये छिटो बढ्ने प्रजाति कुन हो? शिरीष, उतिस, चाप, माथिका सबै। यसको सही उत्तर हुन्छ माथिका सबै। यी माथिका सबै छिटो बढ्ने प्रजातिहरूमा पर्दछन्। र तलका मध्ये ढिलो बढ्ने प्रजाति कुन हो? यसको सही उत्तर के होला साथीहरू? मसला, खयर, टुनी, फर। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन डी फर। गैडा के का लागि चोरी सिकारी गरिन्छ? खाक, खुर, छाला। यसको मुख्य गरी खाकको लागि शिकार गर्ने गरिन्छ र यसको छाला र खुर पनि बिक्री हुन्छ, त्यसैले यसको अप्सन नम्बर डी माथिको सबै। प्रश्न नम्बर 6 मा रहेको छ, भाले हात्तीको दारालाई के भनिन्छ? हस्तिदन्त, मखाना, यमुना, धारा। यसको सही उत्तर रहेको छ हस्तिदन्त। हात्तीको दारालाई हस्तिदन्त भनिन्छ भने भाले हात्तीलाई के भनिन्छ साथीहरू? कमेन्ट गर्नुहोला। यसको उत्तर पनि यसै अप्सनमा देखाइएको छ। र प्रश्न नम्बर 7 मा रहेको छ, वन पैदावार भनेको के हो? काष्ठ वन पैदावार, गैरकाष्ठ वन पैदावार, चट्टान, माटो, नदीजन्य र खनिजजन्य पदार्थ, माथिका सबै। प्रश्न नम्बर 7 को उत्तर हुन्छ माथिका सबै। काष्ठ पैदावार, काठहरू पनि वन पैदावारमा पर्दछ। गैरकाष्ठ वन पैदावार यो पनि त्यसैमा पर्दछ। चट्टान, माटो, नदीजन्य, खनिजन्य पदार्थ यो पनि त्यसैमा पर्ने गर्दछ। त्यसैले यो अप्सन माथिका सबै। प्रश्न नम्बर 8, नेपालमा औषधिजन्य गुण भएका जडीबुटी कतिवटा पाइन्छ? 2000, 300, 1624 र 819। यसको सही उत्तर रहेको छ 819वटा। एर्सा गुम्बाको प्रयोग के का लागि गरिन्छ? यौन शक्ति बढाउन, घाउमा काटेर लगाउन, स्मरण शक्ति बढाउन, क्यान्सर निको पार्न। एर्सा गुम्बाको प्रयोग मुख्य गरी यौन शक्ति बढाउन प्रयोग गरिन्छ र यसलाई शक्तिवर्धक खानाको रूपमा पनि प्रयोग गरिन्छ। घाउमा घोटेर लगाउनको लागि चाहिँ पाँचौले प्रयोग गरिन्छ भने स्मरण शक्ति बढाउन र क्यान्सर निको पार्नको लागि चाहिँ लौट सल्लाह, यो तपाईहरूलाई थाहा भएकै कुरा हो। शून्य शिकार वर्ष केसँग सम्बन्धित छ? एकसिङे गैडा, भाटेबाघ, कस्तुरी मृग, माथिका सबै। यो चाहिँ एकसिङे गैडासँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 11 मा रहेको छ, नेपाल विश्व संरक्षण सङ्घको सदस्य कहिले भएको थियो? यसको सही उत्तर के होला त साथीहरू? सन् 1973, सन् 1975, सन् 1979, सन् 1981, सन् 1975 यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 12 मा रहेको छ, नेपाल साइटिसको सदस्य कहिले भएको हो? यसको पनि सही उत्तर रहेको छ सन् 1975। प्रश्न नम्बर 13 मा रहेको छ, रामसार महासन्धि केसँग सम्बन्धित छ? सिमसार संरक्षण, संरक्षित क्षेत्र संरक्षण, जैविक विविधता संरक्षण, सङ्कटापन्न वन्यजन्तु वनस्पतिको संरक्षण। प्रश्न नम्बर 13 को उत्तर रहेको छ अप्सन ए सिमसार संरक्षण। र प्रश्न नम्बर 14 मा रहेको छ, प्रश्न नम्बर 14 मा रहेको छ, तलका मध्ये सुराकीको किसिम कुन हो? नियमित सुराकी, स्वैच्छिक सुराकी, पट्के सुराकी, माथिका सबै। प्रश्न नम्बर 14 को उत्तर रहेको छ माथिका सबै। वन्यजन्तु फाँटको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2028, विक्रम सम्वत 2031, विक्रम सम्वत 2034, विक्रम सम्वत 2037। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2028। जरुरी पक्राउ पुर्जी कसले जारी गर्न सक्छ? प्रश्न नम्बर 16 को उत्तर रहेको छ अप्सन बी मुद्दा हेर्ने अधिकारी। प्रश्न नम्बर 17, एक चट्टा दाउरामा कति परिमाण हुन्छ? 500 घनमिटर, 500 घनफिट, 333.33 घनमिटर, 333.33 घनफिट। यसको चाहिँ प्रश्न नम्बर 17 को अप्सन डी यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 18, कार्बन सेवा कसको एकल अधिकारको सूचीमा रहेको छ? सङ्घ, प्रदेश, स्थानीय तह, सामुदायिक वन। यो चाहिँ सङ्घको एकल अधिकारको सूचीमा रहेको छ। प्रश्न नम्बर 19, सामुदायिक वन स्रोत सर्वेक्षण गर्दा आवश्यक पर्ने सामग्री के हो? क्लिनोमिटर, कम्पास, व्यास नाप्ने फिता। यसको सही उत्तर रहेको छ माथिका सबै। घाटगद्दी कसले तोक्दछ? अर्थात् घाटगद्दी तोक्ने अधिकार कसलाई हुन्छ? वन अधिकृत, डिभिजन वन अधिकृत, प्रदेश वन निर्देशक, सब डिभिजन वन कार्यालय। प्रश्न नम्बर 20 को उत्तर रहेको छ डिभिजन वन अधिकृत, अप्सन बी। प्रश्न नम्बर 21 मा रहेको छ, छपान कम्तीमा कुन दर्जाको कर्मचारीले गर्नुपर्दछ? वनरक्षक, फरेस्टर, रेन्जर, वन अधिकृत। यसको सही उत्तर रहेको छ वनरक्षक। प्रश्न नम्बर 21 मा रहेको छ, छपान कम्तीमा कुन दर्जाको कर्मचारीले गर्नुपर्छ? वनरक्षक, फरेस्टर, रेन्जर, वन अधिकृत। यसको सही एन्सर अप्सन सी रेन्जर। सामुदायिक वनको टाँचा गोलो घनको डायमिटर कति हुन्छ? 1.4 इन्च, 3.5 सेन्टिमिटर, अप्सन सी माथिका दुवै। यसको एन्सर माथिका दुवै हुन्छ। प्रश्न नम्बर 23, माउरुख पहिचान गरी राख्नुको उद्देश्य तलका मध्ये के हो? बिउ सङ्कलन, प्रकृति पुनरुत्पादन, माथिका सबै, कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन सी माथिका दुवै। नेपालमा वृक्षारोपण दिवस कहिले मनाइन्छ? असार 14, असार 15, असार 16, असार 17। यसको असार 14 सही उत्तर रहेको छ भने असार 15 मा नेपालमा धान दिवस मनाइन्छ। नेपालको कति प्रतिशत वनमा वन डढेलो प्रभाव पारेको छ? 1/3, 2/3, 80%, माथिका सबै। प्रश्न नम्बर 25 को उत्तर रहेको छ अप्सन ए 1/3। व्यापारिक प्रयोजनका लागि प्रतिबन्ध रुख प्रजाति कुन होइन भनेको छ? टिमुर, कुरिलो, सर्पगन्धा, मसला। यसको सही उत्तर रहेको छ मसला। हाब्रे आयुसियनको कुन वर्गमा पर्दछ? 27 को सङ्कटापन्न, अप्सन बी। प्रश्न नम्बर 28 मा रहेको छ, वन्यजन्तु उद्धार केन्द्रमा तलका मध्ये के कस्ता भौतिक पूर्वाधारहरू हुनुपर्दछ? सुविधा सम्पन्न, एम्बुलेन्स, क्लिनिक, केज, माथिका सबै। यसको उत्तर माथिका सबै रहेको छ साथीहरू। नेपालको पहिलो सामुदायिक वन कुन हो? रतुवापाठी सामुदायिक वन, बाँथलो सामुदायिक वन, रतुवापाटी पाँचथलो सामुदायिक वन, ठोकरपा सामुदायिक वन। यसको सही उत्तर रहेको छ बाँथलो सामुदायिक वन। प्रश्न नम्बर 30 मा रहेको छ, प्रदेश नम्बर 1 प्रदेश वन ऐन 2077 कहिले प्रमाणीकरण भएको हो? यसको सही उत्तर रहेको छ 2077 4 महिना 28 गते। साथीहरू, आजको प्रश्नमा केही टाइपिङहरू केही अलिकति मिस्टेक भएको हुँदा त्यसको लागि क्षमा चाहन्छु। कृपया भिडियो अन्तिमसम्म हेर्दा तपाईहरुलाई भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।